नमस्कार साथीहरू, एनइबी क्लास 12 को रिजल्टमा चित्त नबुझेका अथवा एनजी आएर रिटोटलको लागि अनलाइनबाट एप्लाई गर्नुभएका सम्पूर्ण एनइबीका स्टुडेन्टहरूको राष्ट्रिय परीक्षा बोर्डले पहिलो लटको रिटोटलको रिजल्ट सार्वजनिक गरिसकेको छ। धेरै स्टुडेन्टहरूको गुनासो आउँछ, फर्स्ट लटको रिजल्ट आयो, रिजल्टमा मेरो सिम्बल नम्बर छैन, मेरो रिजल्ट आएको छ कि छैन र सेकेन्ड लटको रिजल्ट कहिले आउँछ लगायतका सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। सबैभन्दा पहिले सेकेन्ड लटको अथवा थर्ड लटको रिजल्ट आउने तपाईहरुलाई चेक गर्ने तरिका म तपाईहरुलाई जानकारी दिन गएको छु। तपाईहरु सजिलैसँग यसरी तपाईहरु सेकेन्ड लट अथवा थर्ड लट आउने रिजल्ट चेक गर्न सक्नुहुन्छ। तपाईहरु आफ्नो मोबाइलबाट हुनुहुन्छ भने सजिलैसँग गुगल अथवा कुनै ब्राउजरमा जान सक्नुहुन्छ। जस्तै यही सेम प्रोसेसबाट सजिलैसँग रिजल्टलाई हेर्न सक्नुहुन्छ। जस्तै तपाईहरु त्यसमा गइसकेपछि www.neb.gov.np गरेर तपाईहरु सजिलैसँग एनइबी को अफिसियल वेबसाइटमा जानुपर्ने हुन्छ। यसमा सक्छ म एनइबी को अफिसियल वेबसाइटमा गएको छु। त्यसमा गइसकेपछि अब तपाईहरुले सजिलैसँग यसरी सूचनामा जानुपर्ने हुन्छ। जस्तै यसमा सक्छ म सूचनामा गएको छु। सूचनामा गइसकेपछि अब तपाईहरुले सजिलैसँग यसमा आएर दिनदिनै तपाईहरुले चेक गर्न सक्नुहुन्छ, रिफ्रेस गर्न सक्नुहुन्छ। एनइबीले सेकेन्ड लट अथवा थर्ड लटको रिटोटलको रिजल्ट कहिले अपडेट गर्छ, कहिले तपाईहरुको पब्लिस गर्छ, यो कसैलाई पनि थाहा हुँदैन। तपाईहरुले यसमा आएर दिनदिनै हेर्नुपर्ने हुन्छ। तपाईहरुले यसमा आएर सजिलैसँग दिनदिनै यसमा आएर चेक गर्नुपर्ने हुन्छ। तपाईहरुले यसरी चेक गर्नुहोला। अब चेक गर्नुहोला, यसरी सजिलैसँग तपाईहरु दिनदिनै आएर यसमा यसरी रिफ्रेस पनि गर्न सक्नुहुन्छ। जस्तै यसमा मैले यसरी रिफ्रेस गरेको छु। यसरी तपाईहरु रिफ्रेस गरेर तपाईहरु सूचनामा गएर तपाईहरु यसमा सक्नुहुन्छ नोटिसको तलपट्टि हेर्न सक्नुहुन्छ। यसमा तपाईहरुको सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ फर्स्ट लटको रिजल्ट यसमा सो गरेको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। धेरै स्टुडेन्टहरूले मेरो रिजल्ट आएन, मेरो रिजल्ट आएन भनेर कमेन्ट बक्समा कमेन्ट राख्नु भएको छ। यस्तो हुन्छ, एनइबीले फर्स्ट टाइम अनलाइनबाट रिटोटलिङको लागि घरमै बसेर एप्लाई गर्ने नयाँ सिस्टम ल्याएको हुनाले यो सिस्टममा एनइबीले चेन्ज भएका स्टुडेन्टहरूको मात्र सिम्बल नम्बर र ग्रेड त्यसमा राखेको छ। चेन्ज नभएका स्टुडेन्टहरूको त्यसमा सिम्बल नम्बर र ग्रेड राखेको छैन। यसकारण धेरै स्टुडेन्टहरू झुकिएका छन्। धेरै स्टुडेन्टहरूलाई आफ्नो रिजल्ट आएको छ कि छैन थाहा नै छैन। थाहा होस् पनि किन चेन्ज भएका स्टुडेन्टहरूको मात्र सिम्बल नम्बर राखेको छ, चेन्ज नभएका स्टुडेन्टहरूको सिम्बल नम्बर र ग्रेड त्यसमा राखेको छैन। यसकारण स्टुडेन्टहरूले गुनासो पोख्नुपर्ने हुन्छ। यसकारण स्टुडेन्टहरूले आवाज उठाउनु पर्ने हुन्छ सबै स्टुडेन्टहरूले, किनभने चेन्ज भएका अथवा नभएका स्टुडेन्टहरूको त्यसमा सबै राख्नुपर्ने हो। चेन्ज नभएका स्टुडेन्टहरूको नो चेन्ज भनेर सिम्बल नम्बर सहित त्यसमा राख्नुपर्ने हुन्छ। रिटोटल गरेका स्टुडेन्टहरूको त्यसमा राख्नुपर्ने हुन्छ। यसरी एनइबीले रिटोटलको रिजल्ट पब्लिस गर्दा सबै स्टुडेन्टहरूलाई कन्फ्युज हुँदैन जस्तो लाग्छ मलाई। यसरी तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। रिजल्ट चेक गर्नको लागि तपाईहरु सजिलैसँग यसरी यसमा आएर तपाईहरु सूचनामा आएर यसरी जहिले नै यसरी तपाईहरु सजिलैसँग रिफ्रेस गर्न सक्नुहुन्छ। जस्तै यसमा सक्नुहुन्छ तपाईहरुको यसमा सेकेन्ड लट अथवा थर्ड लटको रिजल्ट यसमै पब्लिस हुन्छ। अब सेकेन्ड लटको रिजल्ट चाँडै नै पब्लिस हुन्छ। रिजल्ट कहिले पब्लिस हुन्छ भनेर कसैलाई पनि थाहा हुँदैन। तपाईहरुले यसमा आएर दिनदिनै यसरी चेक गर्नुपर्ने हुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।